अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि पदाधिकारीज्यूहरू सम्पूर्णको त्यत्तिकै सहयोग छ, सहभागिता छ। त्यसैका लागि आजको यो विशेष कार्यक्रम राखेर हामीले यो सम्मान पत्र, यो प्रशंसा पत्र चाहिँ हाम्रो प्रमुख न्यायाधीशज्यूबाट हस्तान्तरण सम्मान पत्र प्रहरी प्रदान गरेर प्राप्त यस सम्मान पत्रलाई हामी हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। हामीले विगतमा धेरै पटक यो राख्ने बेला हाम्रो आफ्नै स्थानीय तहमा यो कार्यक्रम थियो। त्यस क्रममा मैले यहाँ प्रमुखज्यूसँग पनि टाइम लिएको थिएँ। त्यो तत्कालीन अवस्थामा प्रमुखज्यू काठमाडौँ जानुपर्ने, त्यसमा उपप्रमुखज्यूसँग कुरा भएर राखिएको थियो। त्यो बेला हामी सुरक्षा समितिको आकस्मिक रूपमा चाहिँ बहराइच जिल्लाको भारततर्फको छिमेकी काउन्टर पार्टसँग चाहिँ विशेष यो अहिले बोर्डरको जुन कुराहरू उठिराखेको छ लगायत चाहिँ आपराधिक गतिविधिको जुन बढ्दो छ, लागु औषधको उयो छ, त्यो कार्यक्रमहरूको आकस्मिक रूपमा बैठक बस्नुपर्ने भएर हामीले त्यसतर्फ गयौँ। त्यसले गर्दा त्यो त्यतिखेर स्थगित हुन पुग्यो। त्यसपछि हिजो पनि कार्यक्रम थियो। हिजो एउटा अर्को कार्यक्रममा चौकी शिलान्यासको विशेष कार्यक्रम थियो, त्यसलाई पनि छोड्न नहुने भएको हुनाले मैले हार्दिक क्षमा गर्दै आजको कार्यक्रम गर्ने अनुरोध गरेँ। त्यसलाई स्वीकार गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो, यहाँ सबैलाई जुटाइदिनु भयो। यसका लागि पनि म यस बालबजार नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, पूर्व सहयोगीज्यू लगायत सम्पूर्ण हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले गर्ने कार्यक्रमहरू, यहाँहरूसँगै सहकार्य गरेर गर्ने कार्यक्रमहरू, लागु औषध सम्बन्धी, लागु औषध विरुद्धको अपराध, लागु औषध विरुद्धको अभियानमा अगाडि बढ्ने, महिला हिंसा, लैङ्गिक हिंसाका कुराहरू आए, मानव बेचबिखनको कुराहरू आए, यस जिल्लाको समृद्धिलाई, यस जिल्लाका स्थानीय स्तरमा स्तर वृद्धिका लागि यो आम नागरिकको ले आन्तरिक उत्पादन बढाउनका लागि छेकबार लाउने तस्करी, त्यसका विरुद्धका लागि बर्दिया प्रहरीले अभियानै चलाएको छ। यो कार्यक्रमहरू लिएर गएको छ, घर घर दैलो दैलोमा पुगेको छ। यसका लागि हाम्रो स्थानीय तहबाट हामीलाई त्यत्तिकै सहयोग छ। हामीले 16 दिने अभियान हरेक वार्डमा गऱ्यौँ। त्यसमा प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यहरूको सक्रिय सहभागिता रह्यो। त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले यी कार्यक्रमहरूलाई अझ बढी प्रभावकारी ढङ्गले लानुपर्छ। यो हाम्रै कार्यक्रम हो, यो हाम्रो नेपालीको कार्यक्रम हो, हाम्रो स्थानीय तहको कार्यक्रम हो। यसलाई यसरी सम्झिनुपर्छ। नेपाल प्रहरी यहाँहरूकै हो, जन मन मन मनमा छ, 24 घन्टा यहाँहरूसँगै छ। समस्या पऱ्यो भने फोन गर्नै पर्छ, आउनुपर्छ प्रहरीले। प्रहरीले म आउँदिनँ, म भ्याउँदिनँ, राति भयो फोन उठाउँदिनँ भन्न पाइँदैन। हामीलाई राज्यले दिएको जिम्मेवारी त्यही हो। तलब रासन दिएको छ, लत्ता कपडा दिएको छ, पोसाक दिएको छ। त्यो कुनै लगाएर फोटो सेसन गर्नलाई होइन, त्यो रासन भत्ता खाएर बरालिएर हिँड्नको लागि होइन, यो पक्कै आम नागरिकको सेवामा नै लाग्नको लागि हो, छिटो सजिलो सेवा दिनको लागि हो, आइपरेको समस्या तत्काल समाधान गर्नको लागि, दुखी नेपालीलाई सहयोग गर्नका लागि, सुखी नेपालीसँग होस्टे भौँसे गर्नका लागि, यी सबै काम गर्नका लागि पहिला अपराध रहित समाज हामीले कल्पना गर्नुपर्छ। त्यसलाई सफलभूत बनाउनका लागि प्रहरी सक्रिय भएर इमान्दारीपूर्वक लाग्नुपर्छ। यो यथार्थता हो, यो सत्यता हो, सत्य हो, त्यसैका लागि हो। त्यसैले मैले यहाँ समक्ष के राख्न चाहेँ, यो एउटा साधारण थोरै मैले समय लिएर के राख्न चाहेँ भने हामीले विगत समयमा गरेका कार्यक्रमहरूको अहिले सम्मान गरेर अन्त गर्ने होइन कि अझ बढी कार्यक्रमहरू गरेर हाम्रो सबैले सहकार्य गरेर यो अगाडि बढाउने र हरेक नागरिकको मनमनबाट त्यो डर त्रास भय हटाउने र रचनात्मक सकारात्मक काम कारबाहीमा हरेक नेपाली अगाडि बढ्ने, एकले अर्कालाई कुरा काट्ने परिस्थितिलाई निर्मूल गर्ने, एकले अर्कालाई अब फसाउने कुरालाई निर्मूल गर्ने, एकले अर्कालाई ठगी गर्ने कुरालाई निर्मूल गर्ने, हटाउने, यी लागि हामी सबै सहकार्य गरेर अगाडि बढ्नुपर्दछ।